भारतमा 18औं लोकसभा निर्वाचनको मतगणना सम्पन्न भएको छ। निर्वाचन आयोगका अनुसार भाजपा नेतृत्वको सत्ता गठबन्धन एनडीएले 293 सीट जितेको छ। त्यसैगरी कांग्रेस नेतृत्वको विपक्षी गठबन्धन इन्डिया गठबन्धनले 231 सीट जितेको छ। भाजपा एक्लैले बहुमत हासिल गर्न भने असफल भएको छ। भाजपाले मात्रै जितेको सीट संख्या 240 हो। सन् 2019मा भाजपा एक्लै 303 सीटका साथ बहुमत हासिल गरेको थियो। सन् 2019मा 52 सीटमा सीमित भएको कांग्रेस एक्लैले अहिले 99 सीट जितेको छ। समाजवादी पार्टी सपाले 37 सीट जितेको छ। तृणमूल कांग्रेस टीएमसीले 29 सीट जितेको छ। बहुमतका लागि 272 सीट जित्नुपर्ने भए पनि कुनै पनि दलले एकल बहुमत हासिल गर्न सकेनन्। यद्यपि भाजपा सबैभन्दा ठूलो दल बनेकाले उसको नेतृत्वमा गठबन्धन सरकार बन्ने निश्चित छ। सरकारको नेतृत्व भने भाजपाका नेता नरेन्द्र मोदीले नै गर्नेछन्। यसका लागि मोदीले प्रधानमन्त्री पदबाट राजीनामा दिइसकेका छन्। उनले प्रधानमन्त्री पदबाट दिएको राजीनामा राष्ट्रपति द्रौपदी मुर्मुले स्वीकृत गरिसकेका छन्। अब मोदी नै भारतको कामचलाउ प्रधानमन्त्री बनेका छन्। गठबन्धनमा छलफलपछि उनले आगामी 5 वर्षको आफ्नो तेस्रो कार्यकालका लागि दावी पेश गर्ने भारतीय सञ्चार माध्यमहरूले उल्लेख गरेका छन्। मोदीले सन् 2014 देखि 2019 सम्म र 2019 देखि 2024 सम्म लगातार दुई कार्यकालको सरकारको नेतृत्व पनि गरिसकेका छन्। मोदी भारतमा लगातार 3 कार्यकाल प्रधानमन्त्री बन्ने दोस्रो नेता हुन्। यसअघि यस्तो रेकर्ड जवाहरलाल नेहरूको नाममा रहेको छ। मोदीले वाराणसीबाट चुनाव जितेका हुन्। यसैबीच तेस्रो पटक प्रधानमन्त्री बन्न लागेका मोदीलाई नेपालका समकक्षी पुष्पकमल दाहाल प्रचण्डले बधाई दिएका छन्। प्रचण्डले दिएको बधाईमा जवाफ फर्काउँदै मोदीले नेपाल र भारत बीचको मित्रतालाई अझ बलियो बनाउने चाहना व्यक्त गरेका छन्। मोदीलाई प्रचण्डले एक्स मार्फत बधाई दिएका थिए। सो पोस्ट सेयर गर्दै मोदीले लेखेका छन्, प्रधानमन्त्रीजी प्रचण्डजी, तपाईको न्यानो शुभकामनाका लागि धन्यवाद। भारत नेपालको मैत्रीपूर्ण सम्बन्धलाई मजबुत बनाउन निरन्तर सहयोगको अपेक्षा गरेको छु। यस्तै कांग्रेस सभापति शेरबहादुर देउवाले पनि मोदीलाई एक्स मार्फत बधाई दिएका छन्। लगातार तेस्रो पटक प्रधानमन्त्री बन्न लागेका मोदीको दलले सोचे अनुरूप नतिजा भने ल्याएन, जसले एक दशकदेखि सत्ताको नेतृत्व गर्दै आएका मोदीको शक्तिलाई लोकसभा चुनावको परिणामले लगाम लगाइदिएको छ। भारतको तल्लो सदन लोकसभामा भाजपा बहुमतभन्दा 32 सीट टाढा रहनुले 2024 को चुनावमा मोदीको जादुले काम नगरेको पुष्टि भएको छ। पछिल्लो 10 वर्षमा भारतमा जताततै मोदी मोदी ब्रान्डिङ गरिएको थियो। उनीमाथि धार्मिक ध्रुवीकरण तथा अल्पसंख्यक मुसलमानमाथि भेदभाव गरेको आरोप लाग्दै आएको थियो। तर त्यसका बावजुद पनि उनको लोकप्रियता नघटेको सर्वेक्षणहरूले देखाएका थिए। समर्थकहरूले उनलाई वैश्विक राजनेताको पगडी पनि भिराएका थिए। उनलाई साधारण मानिसभन्दा पनि अलौकिक क्षमता भएको व्यक्तिका रूपमा चिनाउन थालिएको थियो। मोदी स्वयंले चुनाव प्रचारका क्रममा आफूलाई परमात्माले विशेष जिम्मेवारी दिएर पठाएको अनुभव गरेको अभिव्यक्ति दिएर अन्यभन्दा आफूलाई फरक देखाउने कोसिस पनि गरेका थिए। सरकार तथा भाजपाको सम्पूर्ण संयन्त्र पछिल्लो 10 वर्ष मोदीको ब्रान्डिङमा प्रशस्तै धन खर्चिँदै आएको थियो। तर चुनावको परिणामले मोदीका लागि अहिलेसम्मको राजनैतिक करियरमा पहिलो पर्सनल झड्का लागेको विश्लेषण गरिएको छ। यसअघि लगातार दुईवटा चुनावमा पाएको मतबाट हौसिएका मोदीले यसपटक चुनावी नतिजाको लक्ष्य बढाएका थिए। भाजपा एक्लैले 370 र एनडीएले 400 सीट ल्याउने उनले लक्ष्य राखेका थिए। मोदीको अब की बार 400 पारको नाराले भाजपासँग सिंगो कार्यकर्ता पंक्तिलाई उत्साहित गरेको थियो। मोदीले उच्च महत्वाकांक्षा र जितको आत्मविश्वास देखाएका थिए। तर मोदी तथा भाजपाले पोलिटिक्स टिम गेम हो भन्ने अवधारणाबाट हटेर एउटै खेलाडीलाई हरेक पटक खेल जितेर ल्याउने जिम्मेवारी दिँदा परिणाम सोचे जस्तो नआएको विश्लेषकहरू बताउँछन्। यससँगै अब भाजपाको सरकार गठबन्धनका पार्टनर दलहरूमा निर्भर हुने स्थिति छ। आगामी दिनमा भाजपा बिहारका नेता नीतीश कुमारको जनता दल युनाइटेड तथा आन्ध्र प्रदेशका चन्द्रबाबु नायडूको तेलुगु देशम पार्टीमाथि निर्भर रहनुपर्ने स्थिति आएको छ। तर 2005 देखि नै बिहारका मुख्यमन्त्री रहेका नीतीशले अहिलेसम्म 9 पटक सहयोगी परिवर्तन गरिसकेका छन्। यसपालि नीतीश वा नायडूलाई सरकारको नेतृत्व दिएर मोदीको भाजपालाई सत्ता बाहिर राख्न कांग्रेसले कसरत पनि सुरु गरिसकेको छ। राजनीतिक विश्लेषकहरू नीतीश कुमार र चन्द्रबाबु नायडू जस्ताको बलमा भाजपालाई सरकार चलाउन चुनौतीपूर्ण हुने बताउँछन्, किनभने दुवैजनाको भाजपासँग मन नैदेखिको मिलन छैन। परिस्थितिले मात्रै उनीहरू भाजपा निकट हुन पुगेका हुन्। विगत फर्केर हेर्ने हो भने नीतीश र नायडू दुवैजनाको भाजपासँगको सम्बन्ध राम्रो देखिँदैन, तर मोदीले दुवैलाई साथमै राख्न सफल भएमा मात्रै उनको प्रधानमन्त्रीको पद ह्याट्रिक गर्ने निश्चित हुनेछ।